उहाँलाई बोयफ्रेन्डले धोका दिएछ क्या। उमेश नाम गरेको बोयफ्रेन्डले चाहिँ धोका दिएछ। कसरी धोका दिएछ भन्दाखेरि पहिला चिनजानको साथी रहेछ उहाँहरू, अनि नेपालमा सँगै बस्नुभएको रहेछ। उहाँको नाम जेन्देन, उहाँको पुर्खा घर चाहिँ तिब्बत, अनि नेपालको काठमाडौँ बौद्धमा बस्नुहुँदो रहेछ। अनि उमेश नाम गरेको व्यक्ति पनि बौद्धमा बस्नुभएको रहेछ। उहाँको घर त्यहीँ हो कि त्यो चाहिँ भन्नु भएन, तर उहाँ त्यहीँ काम गर्नुहुन्थ्यो। अनि पछि उहाँ भूकम्प, नेपालमा ठुलो भूकम्प आयो, भूकम्पपछि उहाँ इन्डिया जानुभयो। इन्डियाबाट त्यतै त्यतै प्रोसेस चालेर जेन्देन चाहिँ फ्रान्स जानुभयो। अहिले पनि फ्रान्समै हुनुहुन्छ। राम्रो कमाउनु भयो, उहाँको करियर बन्दैछ, बनिरहेछ। अनि पछि केही वर्षपछि नेपाल घुम्न आउनुभयो। नेपाल घुम्न आउँदाखेरि रमाइलो भयो, खुसी हुनुहुन्थ्यो। बौद्धमा घुमिरहेको बेलामा एउटा फोटो खिचेर उहाँले फोटो क्लिक गरेर फोटो हाल्नुभएको रहेछ फेसबुकमा। अनि त्यो फोटो चाहिँ उमेश नाम गरेको साथीले, पहिला चिनेको साथीले देख्नु भएको रहेछ। अनि नेपालमा हुनुहुँदो रहेछ, भेटौँ भनेर उहाँहरू एउटा कफी सपमा भेट्नुभयो, गफ गर्नुभयो, नम्बरहरू सेयर गर्नुभयो, साथी हो भनेर होइन विश्वास गरेर बोल्नुभयो। अनि त्यो दिनदेखि नेपाल एक महिनाको छुट्टीमा आउनुभएको, उहाँले डेली म्यासेजहरू गर्ने, कल गर्ने होइन, मन पऱ्यो भनेर राम्रो राम्रो कुरा गर्ने। त्यसपछि उहाँले प्रपोज जस्तो टाइपको होइन गर्नुभयो, डेली तिमीलाई मन पराउँछु, राम्रो लाग्छ भनेर म्यासेजहरू गर्ने। गरिसकेपछि अनि उसले सोध्नुभयो, उहाँले जेन्डेनले सोध्नुभयो, तपाईँ सिङ्गल हो र? अँ सिङ्गल, म पनि सिङ्गल थिएँ। अब नेपालमा मैले चिनेको भनेको उहाँ त हो, उहाँले नै अब राम्रो कुरा गर्दै हुनुहुन्छ भनेर विश्वासले उहाँले रिलेसनमा बस्नुभयो। अनि ठमेल जानुभयो, सुरुवातमा त्यहाँ बस्नुभयो उहाँहरू। गर्लफ्रेन्ड बोयफ्रेन्डमा हुने कुराहरू सबै भयो, राम्रै दिनहरू खुसी साथ चल्यो उहाँहरूको। कहिले कहाँ घुम्न जाने, कहिले कहाँ भेट्ने होइन, कहिले कफी सपमा कफी खाने, सँगै खाना खाने। एक महिनाको छुट्टीमा लगभग 20 दिन सँगै बस्नुभयो उहाँहरू। हुने कुराहरू सबै भयो, माया पिरती बढ्दै गयो 20 दिनमा। विश्वास भनेको पहिला चिनेको साथी हो, त्यो भएको भएर विश्वास गर्नुभयो। नभए त्यही दिन चिनेको भए त उहाँलाई गाह्रो हुन्थ्यो विश्वास गर्नु। पहिला चिनेको साथी हो, उहाँले राम्रो कुरा गर्दैछ, सिङ्गल पनि हुनुहुँदो रहेछ, म पनि सिङ्गलै छु, मेरो नै आफ्नो आफन्त नेपालमा कोही छैन, ठिक छ भनेर रिलेसनमा बस्नुभयो। एक दिन घुम्ने क्रममा, घुम्न जाने क्रममा सँगै हुँदाखेरि उमेशको चाहिँ मोबाइलमा मिस भन्ने नाम सेभ गर्नुभएको रहेछ। मिस नाम गरेको मान्छेबाट चाहिँ म्यासेज आयो। अब म त गर्लफ्रेन्ड हो, गर्लफ्रेन्डले त सोध्नु जरुरी छ को हो मिस भन्दाखेरि उहाँले को अफिसको साथी अथवा को साथी के के भनेर त्यत्तिकै सरी भनेर त्यत्तिकै मिलाउनु भयो। उहाँलाई त्यो दिन निन्द्रा लागेन, गाह्रो भयो। उहाँले धेरै पटक सोध्नुभयो, कोही होइन हौ साथी यताउता के होइन भनेर भन्नुभयो। अनि उहाँले अब मेरो गर्लफ्रेन्ड हो, गर्लफ्रेन्डले म मेरो बोयफ्रेन्डको फोनमा कोही केटीको म्यासेज आइरहेछ भनिसकेपछि मैले सोध्नु जरुरी छ भनेर जबसम्म उहाँले राम्रोसँग भन्नु भएन तबसम्म सोध्नुभयो, जबरजस्ती सोध्नुभयो को हो कि को भनिसकेपछि नरिसाउनु मेरो गर्लफ्रेन्ड हो भनेछ। अब कस्तो भयो होला त्यो गर्लफ्रेन्डलाई? अब विश्वासले एक्सेप्ट गर्यो, सबै कुरा भयो, त्यो त युज गरेर छोडेको जस्तो भयो नि त होइन, धोका दिएको हो नि त। धोका त उता पनि पाएको हो, यता पनि पाएको हो। केटाले उमेश नाम गरेको मान्छेले धोका दियो, कस्तो भयो होला त्यतिखेर? राम्रोसँग बिचरा उहाँलाई नेपाली पनि राम्रोसँग बोल्न आउँदैन रहेछ, बुझ्नु हुँदो रहेछ, त्यति मजाले नेपाली बोल्नु हुँदो रहेछ। आउट कन्ट्री हो, अलि धेरै अगाडिदेखि नेपालमा बसेको भएर मजाले अलिकति नेपाली चाहिँ बुझ्नु हुँदो रहेछ। यो त एउटा फसाएको जस्तो, युज गरेको जस्तो भयो नि त बिचरा। उहाँहरू भनेको त एउटा बाहिर देशको एउटा चेली हो नि त होइन, जे भए पनि गेस्ट जस्तो हो, जे भए पनि ल जहीँको भए पनि त्यो मतलब भएन, तर गर्लफ्रेन्ड हो नि त। रेस्पेक्ट बाहिरी रूपमा देखाउनु भयो तर भित्री रूपमा थिएन। अनि मेरो गर्लफ्रेन्ड हो, सरी सरी भन्नुहुन्छ अरे। हिजो अस्ति भर्खरसम्म बोलिराख्नु भएको थियो अरे, सरी मात्रै भन्छ अरे, सरी बाहेक अरू केही भन्नुहुन्न अरे। अनि अहिले जुन त्यो गर्लफ्रेन्ड हुनुहुन्छ उहाँ चाहिँ जापानमा हुनुहुँदो रहेछ। मिस नाम गरेर लेखेको जुन म्यासेज आएको थियो उहाँ चाहिँ जापानमा हुनुहुँदो रहेछ। अनि यता पनि फसायो, के थाहा उता पनि फसाउँछ कि भनेर चाहिँ उहाँले यो भिडियो बनाउनु लाउनु भएको हो। उहाँको फोटो पनि लगाउनु मिल्छ भने लगाउनु भन्नुहुँदै थियो, तर उहाँको परिवार होला, फ्यामिली होला, गल्ती त उसले पो गरेको त, मलाई उसले युज गरेको, उसले मलाई धोका दिएको, तर फ्यामिलीसँग त्यस्तो सरोकार छैन, बिचरा फ्यामिलीको नाम बदनाम हुन्छ भनेर चाहिँ उहाँले फोटो लगाउनु भएन। तर नाम चाहिँ उमेश भन्नुभएको थियो। धोका दिएको हो, मलाई युज गरेको हो। त्यसो भइसकेपछि मैले नाम खुलाउनु पर्यो। यो भनिराख्दा मैले उसको बेइज्जत गर्नु खोजेको होइन, उसलाई माया गर्छु, उसको माया लाग्छ।
तर उसले मलाई धोका दियो, तर म जस्तो जापानमा बस्ने चेली छ उसको गर्लफ्रेन्ड अहिले, उसलाई पनि कतै धोका दिन्छ कि। र यस्तै केटाहरूले अरू ठाउँमा पनि कतिपय चेलीहरूलाई धोका दिइरहेको होला, यसरी नै मलाई जस्तै युज गरेर छोडिरहेको होला। उनीहरू बचोस् यस्तो मान्छेहरूबाट भनेर चाहिँ एउटा म्यासेज दिनु खोजेको हो। मैले उमेशको नाम लिएर उमेशको बेइज्जत गर्नु खोजेको होइन। अहिले म धेरै गाह्रोमा छु, एकदमै गाह्रो भइरहेको छ। म यत्रो वर्ष भयो, झन्डै एक वर्ष भयो म नेपालबाट फ्रान्स आएको, तर म खुसी छुइनँ। उसले मलाई युज गरेर छोड्यो, त्यसरी झुट बोल्यो। सुरुमै भन्नुभएको भए हुन्थ्यो मलाई मेरो गर्लफ्रेन्ड छ, यस्तो छ भनेर, तर उहाँले भन्नु भएन। राम्रो मात्रै कुरा गर्नुभयो, मिठो मात्रै कुरा गर्नुभयो, सिङ्गल भन्नुभयो, मलाई विश्वास दिलाउनुको लागि कति राम्रो राम्रो कुरा गर्नुभयो, मैले विश्वास गरेँ। अन्तिममा मलाई त्यसरी छोड्यो। म हरेक दिन रुन्छु, मलाई गाह्रो बनायो। उमेशको घर ठ्याक्कै बौद्ध चाहिँ म भन्नु सक्दिनँ, तर म बौद्धमा बस्नुहुन्छ, बौद्धमा काम गर्नुहुन्थ्यो। प्लिज नराम्रो नसोचिदिनु होला, मैले उमेशको नाम लिएर बेइज्जत गर्नु चाहिँ खोजेको होइन, तर कसैलाई राम्रो म्यासेज जाओस् र मलाई जस्तो उसलाई पनि युज गरिरहेको हुन्छ कि कतै पछि युज गरेर छोड्छ कि भनेर जापानमा बस्ने उसको गर्लफ्रेन्ड पनि सतर्क रहोस् भनेर मैले म्यासेज एउटा दिनु खोजेको हो। मलाई उमेशले युज गरेर धोका दियो, यति मात्रै भन्नुहुन्छ उहाँले, खालि रुनुहुन्छ, धेरै रुइराख्नु भएको छ एकदम। अहिले पनि मलाई राम्रोसँग, म बिरामी त छुइनँ, तर उसले मलाई बिरामी बनाएर छोड्यो। म बिरामी जस्तै छु, विदेशको ठाउँमा काम गर्नुपर्छ, टेन्सन बेग्लै छ, बाबा आमासँग टाढा, बाबा आमा छैन मेरो, आफ्नो आफन्तदेखि टाढा, अनि यस्तो मान्छेलाई चाहिँ युज गरेर छोडिदियो। मैले धेरै विश्वास गरेको थिएँ, माया गरेको थिएँ, पहिल्यै चिनेको भएर मैले 20 दिनभित्र मैले यति धेरै माया गर्थेँ उसलाई, माया बढिसकेको थियो, तर उसले मलाई युज गर्यो। किन यस्तो गर्छ मलाई भनेर रुँदै हुनुहुन्थ्यो। जापानमा हुनुहुन्छ भने उहाँको गर्लफ्रेन्ड, उहाँ पनि सतर्क रहोस् है, सेफ रहनु होला। उहाँको नाम थाहा छैन, उहाँले चाहिँ जापानमा छ भन्नुहुँदै थियो। अनि प्लिज ब्रदर बुझ्नु है त एकपल्ट, अब के भन्नु, मैले के भन्नु पर्दैन क्या, ठुलै हुनुहुँदो रहेछ, अब दुई दुईजना गर्लफ्रेन्ड खेलाउने, माया लाग्यो बिचरा। जेन्देन टेक केयर है, आफ्नो राम्रो ख्याल राख्नु, खुसी बस्नुहोस् हजुर। अब के गर्नु, तपाईँ खुसी त हुनुहुन्न, किनकि तपाईँको त्यो भोइस म्यासेजबाट म नेपाली राम्रोसँग बोल्नु बुझ्नुहुन्न रहेछ, बोल्नुहुन्न रहेछ नि, त्यो भएको भएर भोइस म्यासेजमा सुनाउँदै हुनुहुन्थ्यो, मैले मिलाएर बुझेँ। तर धेरै भावुक हुनुहुन्छ, यत्रो महिनासम्म पनि मलाई बिर्सिनु सकेको छैन, एकदमै गाह्रो बनाइरहेछ। म दिनरात रुन्छु, म खुसी त त्यत्तिकै छुइनँ, एक मिनट पनि खुसी छुइनँ म भनिराख्नु भएको छ क्या। बोली त्यस्तो त्यो रुँदै बोलेको जस्तो होइन, टाइम टाइममा रुनु पनि हुन्छ। अनि नर्मली नरुइकन बोल्दा पनि त्यो एकदमै टेन्सन भएर बोलेको जस्तो तरिकाको आवाज सुनिरहेको थिएँ मैले उहाँको, धेरै माया लाग्यो। अब त्यस्तो मान्छेहरूलाई इग्नोर गर्दै बिर्सिँदै तपाईँ आफ्नो राम्रो काम गर्नुहोस्, अनि त्यस्तो मान्छेहरूसँग बस्नुहोस्, खुसी हुनुहोस्। अब है, अबको दिनहरूमा तपाईँ राम्रो खुसी भएर जिउनुहोस्, त्यस्तो मान्छेहरूसँग याद नगर्नुहोस्, त्यस्तो मान्छेहरूको यादमा नबस्नुहोस्। जे भयो भयो त उहाँले सरी मात्रै भन्नुहुन्छ अरे, सरीले पुग्दैन, अब जे गर्नु गरिसक्यो भइसक्यो त सरी भनेर हुन्छ त। टेक केयर जेन्देन,